भिनाजु के अगाडि त घाउ थियो, भित्र के घाउ थियो अगाडि? के थियो त? के यस्ता बिमारी चिलाउने सिलाउने अचानक कसरी निक्ल्यो त? बिमारले कहिले कसलाई कतिखेर छेक्छ भन्ने कुरो हामी कहिले पनि थाहा पाउँदैनौँ। त्यसैले हामीहरूले हमेसा सतर्क भएर बस्नुपर्छ। हेर्नुहोस्, यसरी हामी निक्लिसकेका छौँ। यसरी सबैजना निक्लिनुहुँदैछ। हजुरहरूले आशीर्वाद दिनुहोस्, हाम्रो यात्रा शुभ रहोस्, राम्रो रहोस् भनेर है। राधे राधे।
जाऊ न जाऊ, तिमी जाऊ बाबा जाऊ।
हेर्नुहोस्, अहिले हामी पुगिसकेका छौँ बोगीबिल दोलुङ। यो बोगीबिल दोलुङमा चाहिँ एउटा कुराको ध्यान दिनु होला, कहिले पनि 60 भन्दा स्पिडमा गाडी नलानु होला, किनभने सबैतिर क्यामेरा लगाइदिएको छ। हेर्नुहोस्, पुलिसहरू यति राम्ररी ड्युटी गर्दैछन्। राति 1 बजिसक्यो जाडोमा। पुलिस हुन त्यति सजिलो छैन। सबैले भन्छन् पुलिसको ड्युटी आराम भनेर, तर जाडोमा ड्युटी गर्दा कस्तो हुन्छ उहाँहरूलाई थाहा हुन्छ। यो हाम्रो लखिमपुरको बाटो कति राम्रो लाग्दैछ। अहिले हेर्नुहोस्, बिहानखेरि 3 बजिसक्यो। हामी बेलुका 7 बजे हिँडेका थियौँ। 8 9 10 11 12 1 2 3 यानि 8 घन्टाको सफर हामीहरूले पुरा गरेर अहिले यहाँ तेजपुर आइपुगेको छौँ। तेजपुर बट्टियामारी भन्ने जग्गामा आइपुगेको छौँ, जहाँ हाम्रो एकजना हाम्रो कलाकार विनोद खदालजीको गाउँ। धेरै लामो जर्नी, सबैजना यसरी नाम्नुहुँदैछ गाडीबाटै। उठ्नुभयो दिदी, निदाउनु भएको थियो? त निदाइसक्नु भयो। दाजु, दाजु उठ्नु न, हेरौँ न। अन्त राति आएँ, हेर्न पनि पाइनँ। यहाँ हुनुहुन्छ मेरो फुपाजु है। म तपाईँलाई के देखाउँछु भन्दै थिएँ नि तेजपुर गएर। यहाँ हेर्नुहोस्, मेरो फुपाजुको मुखमा चाहिँ डरलाग्दो एउटा घाउ निक्लेको छ। हेर्नुहोस् त, आजभन्दा 2 महिना अगाडि आउँदाखेरि मेरो फुपाजुले मैले ल्याएको मिठाई कति खुसी भएर खानुहुन्थ्यो, मेरो भदाले ल्याएको भनेर। तर आज भिनाजुको अगाडि मिठाई ल्याउँदाखेरि भिनाजुले खान सक्नुभएको छैन, आँखामा आँसु झराइराख्नु भएको छ। कति नराम्रो लाग्छ देख्दाखेरि। हेर्नु त, उहाँको मुखमा कति नराम्रो खालको एउटा बिमारले देखादिएको छ। भिनाजु दुख्छ? भात खान सक्नुहुन्न नि? गिलो भात चम्चीले खानुहुन्छ नि? हेर्नुहोस् त, आजभन्दा 2 महिना अगाडि म आउँदाखेरि भिनाजु ठिकठाक हुनुहुन्थ्यो, एकदम केही थिएन, यस्तो केही बिमारले देखेको थिएन। 1 महिना अगाडि अलिकति एउटा दाँतमा न त्यस्तो गिजामा घाउ निक्लेको थियो अरे। त्यहाँदेखिबाट बढ्दै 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 मेडिकल लगेर पनि राम्रो भएको छैन। यस्तो एउटा डरलाग्दो घाउ निक्लेको छ। अलिकति आँ गर्नु त। अन्त मलाई चिन्नुभयो नि? चिन्नुभयो? म गोविन्द, गोविन्द चिन्नुभयो नि? सुत्नु सुत्नु, आराम गर्नु होइन ल। हेर्नुहोस् त, आजभन्दा 1 महिना अगाडि सानो एउटा घाउ निक्लेकोले गर्दा आज यस्तो भएको छ। मैले सुनेअनुसार उहाँले दाँत कोट्याइराख्नुहुन्छ अरे सिङको पिङ्साहरूले। तपाईँहरूले पनि कृपया सावधान हुनुहोला, पिङ्सोहरूले बेसी दाँत नकोट्याउनु, सिङ्काहरूले बेसी दाँत नकोट्याउनु होला। हेर्नुहोस् त, खानापिना खानाको लागि कति अप्ठ्यारो भएको छ अहिले हाम्रो भिनाजुलाई। धेरै उमेर भएको छैन, कति पुग्नु होला, बेसी त बेसी 55-56 पुग्नुभयो। एकै महिनाको भित्र यस्तो अवस्था भयो भने चाहिँ रुनुहुन्छ कसैले फोन गर्यो भने। नरुनु भिनाजु, नरुनु, राम्रो हुन्छ नि त नि। सानो उहाँले कहिले कहिले दाँत कोट्याइराख्नुहुन्थ्यो अरे पिङ्सोहरूले। धेरैजना मान्छेको म देख्छु पिङ्सोले दाँत कोट्याउने वा सिङ्काले दाँत कोट्याउने, त्यस्तो नगर्नुहोस्। सिङ्काले कोट्याए पनि पिङ्साले नकोट्याउनुहोस्। कुन दिन गएर भित्र घोच्छ के हुन्छ हामी थाहा पाउँदैनौँ, भित्रभित्रै घाउ एउटा बल्झेको हुन्छ। तपाईँहरूले त्यस्तो नगर्नु होला। हजुरहरूले आशीर्वाद दिनुहोस् मेरो भिनाजुको त्यो घाउ राम्रो होस् भनेर है। राधे राधे।